हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम धेरै आरामै छु। अनि आज चाहिँ म यहाँ बाइकबाट भ्लग बनाउँदैछु, स्कुटरबाट, किनकि म आज पिकनिक खान जाँदैछु मेरो साथीहरूसँग।
मेरो त खत्तम खत्तम, क्यामेरै बस्दैन,
अनि अहिले चाहिँ हामी बिच बाटोमा छौँ। अनि बिच बाटोमा आएर बल्ल मलाई भ्लग बनाउनु मन लाग्यो, त्यही भएर चाहिँ मैले ओपन गरेको।
पुरै उ भएको हेर्नु,
सो let's go guys, आज चाहिँ हामी ककनी जाँदैछौँ अनि सामानहरू किन्दैछौँ बाटोमा रुकेर।
क्र्याक।
बाई बाइक के अरे मोबाइल छोडिदियो तिनीहरूलाई। अब चाहिँ हामी ककनी जाँदैछौँ। अनि अहिले चाहिँ हामी बाटो बिर्सेर तलबाट जाँदै थियौँ, तर त्यो अङ्कलले हामीलाई माथिबाट भनेर अब माथिबाट जाँदैछौँ। अनि welcome मोटी।
हेलो।
बराल आएन, मनोज आएन, दुईजना चाहिँ मिस भयो। अनि बाँकी चाहिँ हामी सबै छजना चाहिँ आएछौँ। अनि त्यही हो, अब माथि गएर हामी मासु पकाएर खाने हो, कराई सराई मासु सासु सबै बोकेर आएछौँ। अनि त्यही हो गाइज, गएर पकाएर खान छ। अहिले 11:30 बजिसक्यो। अनि यो चाहिँ मेरो मम्मीले देख्यो भने मलाई गाली गर्छ, एभ्री पिकनिकको भ्लगमा मलाई गाली गर्छ, लेट गर्यो लेट खायो भनेर। अनि तर हामी खाजा खाएर आएको तलबाट, त्यही भएर चाहिँ हामी लेट गरेको। त्यही हो। ल गाइजहरू पनि आउँदैछ, एउटा बाइक आयो, अर्को जीवन कैलाश आउँदैछ। बाटो चाहिँ सही रहेछ कि, बिहान चाहिँ पानी परिराखेको थियो, त्यही भएर प्लान ड्रप गर्ने कि के गर्ने भन्ने कुरा भइरहेको थियो, तर पछि चाहिँ घाम लाग्यो अनि आयौँ हामी। अनि अहिले चाहिँ राम्रो छ मौसम, आकाश पनि क्लियर छ, अनि त्यही भएर हामी जान लागेको। गाइज बाटो चाहिँ खत्तम छ, खत्तम बाटो चाहिँ बनाउँदै रहेछ, त्यही भएर बाटो चाहिँ अलिक नराम्रो छ। पानी परेको बेला नआउनु होला, मेरो भ्लग चाहिँ कोहीले हेर्नुहुन्न, त्यही पनि नआउनु होला कोही। यो बाटो चाहिँ अलिक ठुलो गराउँदो रहेछ, यो चाहिँ ठिकै छ, ट्राभल गरे अलिअलि, तर तल चाहिँ खत्तम छ बाटो।
ओ जुगनियो पटाखा गुड्डियो नशे में उड़ जाए रे हाय रे सज्जे खब्बे तब्बे किल्लियो पटाखा गुड्डियो नशे में उड़ जाए रे हाय रे सज्जे खब्बे तब्बे हाय रे
सो गाइज हामी चाहिँ एउटा अर्को स्टप ल्यायौँ। अब यहाँदेखि चाहिँ हामी माथि जाने कि यता जाने भन्ने कुरा भयो होइन। अलिअलि हामीले सामान खानेकुराहरू पनि किन्यौँ। माथि चाहिँ खासमा यता डाँडा छ, चौर छ होइन, अनि यता चाहिँ झर्ना खोला छ कि, अनि खोलामा पनि पकाउन दिन्छ नि, माथि पनि पकाउन दिन्छ, त्यही भएर कतातिर गएर पकाऊँ भनेर चाहिँ रुकेको हामी।
कस्तो राम्रो देखेको यसलाई। हामीलाई पनि देखाउ न। तेरो फोन त पुरै के फन्की फिर्की देखाएको।
अब हामी खोलातिर जाने कुरा भएको छ, त्यसपछि माथि घुम्न जान्छौँ। अनि त्यही हो गाइज, बिस्टे लाउरे आउन नमान्ने मान्छे यही हो, बल्ल बल्ल आयो।
आइ म आएँ नि त, मलाई त नआए नि हुन्थ्यो रे, बाइक मात्र लिएर आइज रे।
अनि बाइक चाहिएर भने हो कि यसलाई, सिधै भन्नुपर्दा
बिस्तारै तल गएर बाइक कसरी हुन्छ, तेरो कारणले प्लान क्यान्सल गर्ने सिधै यस्तो धम्की दियो।
हो। यो भनेको जहिले प्लान क्यान्सल गर्ने मान्छे हो कि। यता यो मोटी कस्तो सही आएको छ यार, कैलाश यता हेर्न
यस्तो के मोटी कैलाशले, ओइ मोटी सुन्न, कैलाशले फोन गर्यो जाने कि नै भने, मैले जान्न भन्यो, ल ल भनेर उसले फोन राखिदियो।
कस्तो राम्रो आएछ। यो चाहिँ कैलाश चन्द्र भट्ट, यो चाहिँ करुणा रिजाल।
त्यसले सिधै धम्की दिइरहेछ, जाने होइन तेरो कारणले क्यान्सल हुन्छ भने मैले फोन काटिदिएँ।
फर्स्ट टाइमदेखि
म त दिने हो जहिले के, जहाँ जान लाग्यो यसलाई फकाउनु पर्ने, जहाँ जान लाग्यो फकाउनु पर्ने, खालि त्यस्तै गर्छ नौटङ्की, लास्टमा फेरि जान्छ। त्यही भएर त्यही हो गाइज, जब चाहिँ हामी जान्छौँ, जीवनहरू आएपछि उताबाट अनि जान्छौँ।
म त आउनु त के फकाउँछ।
ओ जुगनियो पटाखा गुड्डियो नशे में उड़ जाए रे हाय रे सज्जे खब्बे तब्बे किल्लियो पटाखा गुड्डियो नशे में उड़ जाए रे हाय रे।
खुट्टामा जुत्ता टक्क लाएर होला गराउँछु रे टिकटक। सो गाइज हामी चाहिँ अहिले ककनी आइपुग्यौँ, हामी आउन पर्ने ठाउँमा, हाम्रो लोकेसनमा। अनि हेर्न सक्नुहुन्छ हजुरहरू, म हजुरहरूले देखाउँछु, हजुरको मुख खुलाको खुला हुन्छ। This is the view guys, this is the view, oh my god,
विनय कहाँ तलबाट आएको थियो यार, यहाँबाट हो सायद।
यस्तो राम्रो ठाउँ छ यार, यस्तो राम्रो ठाउँ छ नि। कस्तो लाग्यो तिमीहरूलाई? कस्तो लाग्यो?
राम्रो लाग्यो।
सही छ है?
कहाँ हो त?
तँलाई कस्तो लाग्यो?
एकदम राम्रो, भेरी नाइस।
तँलाई? नौटङ्की बाटो फेरि आउने बित्तिकै मर्न लाग्थ्यो यस्तो राम्रो ठाउँ भनेर, अहिले यस्तो गर्छ।
सिन बेस्ट को यस्तो त्यो अब भ्लग बनाइरहेको छ त गर्नु परिहाल्यो नि।
यस्तो दामी छ, दामी छ यार, सही छ यार ठाउँ। यस्तो खतरा बाटो थियो नि, खत्तम बाटो थियो, तर भ्यू चाहिँ दामी छ क्या, सही छ।
भ्यू चाहिँ बेस्ट हो।
Il dit mais pas la peine. Il attend devant cette photo d'antan. Il n'est pas fou, il croit c'est tout. Il la voit partout, il attend debout.
हामी चाहिँ माथि जान लागेको अहिले, यता तलबाट बाटो यस्तो छ, यहाँ माथितिर छ अरे चुलो सुलो, त्यही भएर आइज बिस्तारै।
रेनकोट बिर्सिरहेँ, पानी पऱ्यो भने याद आउँछ, नत्र याद आउँदैन। यो भिडियो धेरै लामो होला जस्तो छैन, चार्जै छैन यहाँ मोबाइलमा। राम्रो छ। ओ my God, हजुर अफ कोर्स यार, thank you so much. अरू के छ?
इङ्ग्लिस बोलिरहेको बिचमा अरू के छ भन्थ्यो। आइएल्ट्स तयारी गरेर मान्छे होइन, कुन बेला उड्छ थाहा छैन कि
Thank you. उडेको बेला डिस्टर्ब नगर्नु होइन।
उडेको बेला डिस्टर्ब नगर्नु।
देख न, ए कस्तो राम्रो। आफ्नो भ्लगको लागि लिएको नि। अब चाहिँ हामी कोक खान्छौँ किनभने धेरै गर्मी भयो।
ए उल्फम्यान आइज न यहाँ।
आइज न खाऊँ यता बसेर। मोटी
म त नो।
ए मैले त चिनी पो छोडेको थिएँ त, बिर्सेछु, सरी।
स्ट्रबेरी फार्म चाहिँ कता हो?
अब चाहिँ हामी खाना बनाउँछौँ, यसो भिडियो सिडियो रिल सिल बनायौँ भने अब चाहिँ हामी खाना बनाउँछौँ गाइस। यस्तो राम्रो ठाउँ छ, म त यस्तो मन परेको नि मलाई। आऊ गाइजहरू, गाइजहरू त्यहाँ बसेका छन्।
छ भन्यो भने त अब
हामीले आगो बाल्ने ठाउँ यो हो,
हिजो सानो तरकारीको थियो त्यस्तै हालेको मैले भने होइन त खाना बनाएको छ भनेर।
यो मोटी।
कहाँ बिहान
यहाँ चाहिँ मान्छेहरू क्याम्पिङ पनि गर्दो रहेछन्, क्याम्प गरेर बसिरहेछन्, रातिदेखि बसेका अरे। अहिले हामी त्यहाँ गएर रिल बनाउँछौँ। अर्को घाम छ, एकचोटि सट्ट पानी परिदिएपछि बिस्टे आन्न आन्न भनेको थियो, लास्टमा बिस्टेले नै काम गर्नुपर्छ होइन बिस्टे?
मासु
म पनि गर्दिनँ त।
बिचरा कस्तो राम्रो बिस्टेको नै जालो यहाँ क्या फेरि यस्तो यस्तो काम आगो बाल्नेहरू। अब हाम्रो यहाँ
करम करम हुन्थ्यो त्यसपछि त
चटपट बन्न लाग्छ, चुप।
फेरि धरम धरम।
यो चटपट सेफ हो यो।
लौ
लौ
अनि यिनी चाहिँ चपिङ मास्टर।
Shopping master.
हाम्रो चाहिँ मासु पाक्दैछ, अब यतिसम्म पुग्यो। अनि केटाहरू चाहिँ गएछन् पानी लिन दुईजना। अनि यता चाहिँ मोटी चाहिँ जीवन र के अरे त्यसको नाम
यो
मनी हो यार, महेश यार, भिस्टे यार, नामै बिर्सिदिने।
बिस्टे,
के हो र त्यसको नाम?
बिस्टे छ नि यहाँ। सो गाइज हाम्रो चाहिँ मासु पाक्दैछ, ऊ त्यहाँ जीवन चाख्न गएछन्। मिठो छ।
कस्तो राम्रो देखेको हेर्न, उही टाइम ल्याप्स बनाउनु हुन्थ्यो नि यहाँ जीवन त्यो।
अनि हामी चाहिँ यता तास खेलेर बसिरहेका छौँ। अनि त्यही हो गाइज, ऊहरू के अरे बिस्टेहरू के अरे जोशीहरू चाहिँ पानी लिन गएको मान्छे 1 घन्टा भइसक्यो, अहिलेसम्म आएको छैनन्, हराएर बसेछन्।
तर 0.5 एक्समा मेरोमा बन्छ नि।
त्यही भएर हामी चाहिँ तास खेलिरहेछौँ। क्या दामी आएको छ यहाँ, जस्तो खिचे नि राम्रो आइरहेछ।
ल बना त मेरोमा बन्छ यी, हेर त यी हेर्न।
अब चाहिँ हामी चटपट खाँदैछौँ। ए चटपट यता छ, कस्तो भएको छ? मिठो भएको छ।
नाइस नाइस।
यिनीहरू पनि आइ, यो र त्यो, यो र यो र यो।
पानी लिनु गएको थियो
अनि पानी लिन गएको थियो यिनीहरू 1 घन्टा हराएर। अनि त्यहाँ चाहिँ हाम्रो मासु फाइनल स्टेसन के अरे फाइनल टचमा पुगेको। अनि त्यही हो गाइज, अब चाहिँ हामी चटपट खान्छौँ अनि एकछिन तास खेल्छौँ।
ए सक्यो त के त यी त यी बाँस्छ त
खै त्यो त अलिकति
अब तिमीहरू काटेर खायो त
कस्तो छ चाखौँ न।
दुईटा रहेछ।
अनि के गर्नु त त्यसमा? एक काटेर अहिले एक काटेर
मिठो भएको छ,
अनेस्ट रियाक्सन दियो है।
मिठो भएको छ।
निम्बु त हाले हाले हो।
कागतीको पनि बास्ना आएको छ।
नुनै छैन।
अनि
छैन त जेसुले छ, मैले छैन भने
यिनीहरूलाई नुन कम लाग्यो रे, तर मलाई चाहिँ ठिकै छ किनकि म नुन कम खान्छु नि त
पानबाट काठ गइरहेछ
चाउचाउ ल्याउँछ तिनवटा, भुजा ल्याउँछ एक प्याकेट है।
आजकल, त्यही भएर। यिनीहरू बोलेर मैले केही सुनेको छैन गाइस, सत्य हो गाइस।
के अरे चिडी लगाइरहेछ नलाउ भनिरहेको छु।
हो मिक्स गर त अलिकति।
लागेन अरे नुन, अनि त्यही भएर।
यो साला तोरी त्यत्रो खाएर पनि साला
त्यहाँ फेरि यस्तो खतरा मिठो भयो भनेर बिचमा
जहिले खाइरहेको थियो।
अनि यिनीहरूलाई नुन लाग्दैन, मलाई लागेको छ भने म के गरौँ त होइन।
त्यही भने तिमीले ल्याउँदाखेरि पनि जम्मा तिनवटा चाउचाउ ल्याउने हो त।
अब त्यही त, मिठो त मलाई मिठो भएको छ हो त नि।
जस्ट फर भ्लगको लागि मात्र मिठो।
नो गाइस, मैले जेन्युन भन्छु, मैले मिठो त मिठो भएको के, सबै कागतीको बास्ना आएको छ, लोकल काँक्रोको बास्ना आएको छ होइन।
कागती चाहिँ कहाँ छ फेरि?
कागती अलिकतिर खान्छ है फेरि यो, त्यत्रो कागती हालेर यस्तो मिठो
ल कागती नै आएन।
दिदी आफै खानु अनि भन्नु।
बास्ना आएको छ। त्यही हो गाइस, यिनीहरूले जे पाइदियो भन्छ नि, कुरा नपत्याउनु होला।
मिठो
के वाह वाह।
मलाई पनि बाँड्न, मलाई पनि बाँड्न।
त्यो हो तुरुप त्यही हो।
हाम्रो चाहिँ मासु फाइनली पाक्यो। अग्निबाट मासु देखाउँदा देखाउँदा क्या दामी देखेको नि होइन, त्यस्तै खाना पनि मिठो भएको छ, हामीले चाखिसकेको। यी मोटीले चाहिँ चिउरा हाल्दैछ, तिनीहरू त्यहाँ तास खेलिरहेछन्। काम छैन काज छैन, यो कैलाशको झन् केही काम छैन।
यो मोटीले चिउरा हाल्दैछ यसरी। हामी चाहिँ नेवारी पारामा खान्छौँ, अचार छैन बास। यो त मिठो भएको छ गाइस, साँच्चै भन्यो भने होइन, धेरै तारिफ गरे जस्तो होला तर मिठो भएको छ।
कुक चाहिँ फेरि म आफै हो भन।
म आफै हो कुक चाहिँ। अब साइड सेफ अब जीवनले काट्या हुन् के र, अलिअलि क्रेडिट दिउँला रे। बिस्टेले आगो बाल्या हो, त्यही हो, पकाउनु त मै हो फेरि।
बिस्टेले आगो बाल्दै हो, बिस्टे चाहिँ किचन असिस्टेन्ट हो है।
साँच्चै यार यस्तो मिठो हुँदो रहेछ कि आगोमा पकाएको त, मतलब खै घरमा पनि बुवा घरमा आउँदाखेरि
तैँले खाएनस्?
खाछु आगोमा पकाएको, किन नखाने हो र। तर एकदम मिठो भएको छ, धेरै बेर पाकेर नि हो कि। ल सही हो गाइस, सही हो यार, मिठो भएको छ।
ल
ल अब हामी मासुमा के चिउरामा मासु हाल्छौँ है त। यो ननिकालौँ होइन, त्यतिकै हालौँ।
ननिकाल,
हामी मासु हाल्दैछौँ, यसमा हालिदिउँ होइन मोटी माथिबाट
हुन्छ।
पोल्छ यार यो त।
एक हात हुन्छ नि त, अर्को हात बनाउनु त।
अब चाहिँ हामी खान लाग्छौँ यी थम्बनेल के। हामीले चाहिँ खान लाग्छौँ। अब कस्तो भएको छ गाइजहरू?
मिठो भए भन्नुलाई मिठो भयो, तर भएन, रियलमा चाहिँ भएन।
मिठो भएको। यो त के काम गर्दैन, यो खालि किच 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 यसो ल्याङ ल्याङ गरेर यसको यो ज्यान के अरे ज्यान नलागे।
पक्न एक महिनापछि।
के गर्ने ट्रान्सफर्मेसन?
1 मन्थ च्यालेन्ज लिइरहेको अरे,
ल 1 मन्थ पछि हेर्छु है त यही भिडियोमा।
10 किलो वेट घटाउँछु भन्दै थियो।
सुकिनास लाग्छ त्यसो चाहिँ।
49बाट 39 हुने हो।
53, 49 साल आफू 49 भन्दैन ठिक छ।
ठिक छ, अब चाहिँ हामी खान्छौँ। सो गाइज मेरो चाहिँ अहिले 1% चार्ज छ, त्यही भएर मैले भ्लग यहीँ एन्ड गर्छु। अब योभन्दा अगाडि मैले बनाउन पाइनँ, अनि त्यही हो, सबैजना यत्तिकै बसिरहेछन्।
I am so sorry.
यहाँको यो सबै सामानहरू उठाएर प्लास्टिकमा हालेर लग्छौँ हामीले, यहाँ फोहोर केही पनि गर्दैनौँ। अनि त्यही हो guys, so thank you so much for watching, see you in the next video, till then stay safe, bye bye.
Wow, nice English.
अब तल फोहोर फाल्छौँ अनि त्यसपछि यहाँबाट निस्किन्छौँ गाइज। छिटो जानु मन त थिएन मलाई हामीलाई, तर के गर्नु, जान त पर्यो घर। फेरि बाटो खत्तम छ नि त, अनि पानी परिदिइहाल्यो भने फेरि खत्तमै हुन्छ क्या। त्यही भएर मैले माथि नै thank you so much for watching भनिसकेको थिएँ गाइज, किनकि मेरो मोबाइल अफ हुन लागिसकेको थियो नि त, 1% थियो। अनि अहिले चाहिँ मैले मोटीबाट बनाएर आइरहेछन् यिनीहरू। मैले चाहिँ फ्रन्ट क्यामेराबाट बनाएको, मोटीको ब्याक क्यामेरा बिग्रेर चल्ने। त्यही भएर गाइज हामी चाहिँ यहाँ रिल बनाउन भनेर झरेको, कति धेरै मान्छे छन्, के रिल बनाउनु उतातिर। गाइज तिमीहरूलाई कस्तो लाग्यो? रमाइलो लाग्यो कि नै?
रमाइलो लाग्यो।
कति रमाइलो लाग्यो? मजा आयो?
मजा दामी
एकदम एकदम।
त्यो रमाइलो हुन्छ कि यस्तो यस्तो पनि होइन, कहिले काहीँ आउनुको
राम्रो।
कहिले काहीँ आइराख्नुपर्छ, तर यहाँ आउनै मान्दैन, के गर्ने।
लागि। सबैको आजकल फेरि सबैको मिल्दैन नि त। सो गाइज हामी चाहिँ यस्तै बाटोमा आइपुग्यौँ अहिले। मेरो मेहेन्दी गाइज हिजो लगाएको मैले, मलाई कस्तो मिठो बास्ना लाग्छ कि। अनि यो ठाउँमा आइपुग्यौँ हामी, के हो यो थाहा भएन। ऊ त्यहाँ चाहिँ लाउके झर्ना जाने बाटो रहेछ ऊ त्यहाँबाट। अनि हामी चाहिँ नजाने उता, किनकि आधी घन्टा लाग्छ अरे। यता पानी खान आएको हामी चाहिँ, अब पानी खान रुकेको बाटोमा। हामी चाहिँ अहिले आउँदा नयाँ बाटो आएको कि, अघिको लास्टै कच्ची बाटो पऱ्यो, अनि त्यही भएन। यहाँ पानी आएछ, यो मूलको पानी होला पक्कै पनि।
वाउ।
त्यो त आफै आइरहेको छ होला नि।
आफै आउँदैन, माथि मूलबाट आउँछ।
नाइ के यो पाइप ऊ छैन कि टुट्टी, के टुट्टी नभएको होला कि।
मूलबाट कन्टिन्युस आउने हो।
त्यो पनि त्यही तल मिठो हुने हो। त्यहाँदेखि तल झर्नु पर्ने।
होइन?
हामी चाहिँ पानी सानी खायौँ, आनन्द लाग्यो गाइस। यति बेलासम्म पानी खाइरहेको थिएन। कहाँ यसरी घुमेर आउने हो तल? ए यस्तो बाटो। हम चले एडभेन्चर पर। ए डिङ डिङ दोस्तो, धीरे धीरे चलो।
हामी चाहिँ यताबाट हिँड्दै जान लाग्यौँ अनि राइडरहरू चाहिँ यताबाट आउँदैछन्। अब यो बाटो आउँछन् यसरी घुमेर। हामी चाहिँ यस्तो सर्टकट हानिदिएको राम्रै हाल्छ। हामी चाहिँ यो बाटो आयौँ गाइस।
यहाँ फोटो खिच्ने,
ए पहिरो गएको रहेछ नि त यहाँ, यसरी यस्तो ब्याम्बोहरू रहेछ बाटो।
यहाँ त गइसक्यो बिस्तारै।
गाइस हामी चाहिँ माछा पोखरी आएर चिया सिया खाएर अब चाहिँ हामी निस्किँदैछौँ।
बाई।
सबैजनाको कन्डिसन यस्तो छ, पुरै ल्वात पऱ्यो अनि सबैजना जाँदाखेरि फुल एन्ड एक्टिभ थियो, अहिले चाहिँ पुरै
यस्तै थाक्यो। सिक।
एनर्जी छैन कसैमा पनि होइन। जोसी यति अग्लो क्यामेरा यस्तो गरेर देखाउनु पर्छ कि फेरि पुरै।
Bye, see you in next vlog.
जोसीको अगाडि त म कस्तो सानो देखिन्छ। कति हतार हो तिमीलाई छ एन्ड गर्न? म देखान्न जोसीलाई। त्यही हो गाइस, तर म एन्ड गर्छु। अब यहाँ बेकरीमा आएर चाहिँ एकछिन चार्ज गरेँ मोबाइल, अनि त्यही भएर चाहिँ मैले भ्लग बनाउँदैछु। अघि अगाडिको यो सानो थोरै क्लिपहरू चाहिँ मोटीकोबाट बनाएको मैले, अनि अहिले चाहिँ एयरड्रप गरेँ अनि चार्ज गरेँ, अनि अहिले फेरि म भिडियो बनाउँदैछु। अनि अब चाहिँ हामी जान्छौँ घरतिर guys.
Please like, comment and
ओ जुगनियो पटाका गुड्डियो नशे में उड़ जाए रे हाय रे सज्जे खब्बे तब्बे किल्लियो पटाका गुड्डियो।
म चाहिँ भर्खरै घर आइपुगेर मुख सुख धोएँ अनि कपडा सपडा चेन्ज पनि गरिसकेँ। आजको मेरो भ्लग मतलब मेरो लागि चाहिँ आजको दिन एकदमै धेरै रमाइलो भयो होइन। एकदमै राम्रो ठाउँ, एकचोटिमै सिलेक्ट भएको ठाउँ हो त्यो, अनि एकदमै धेरै रमाइलो भयो आज मलाई चाहिँ। एकदम धेरै हुन्छ नि, धेरै पछि साथीहरूसँग घुम्न पनि जान पाइयो अनि एकदम धेरै मजा पनि भयो। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? अनि हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज। अनि see you in the next video, till then stay safe, bye bye. Bye Joshi,
bye bye. Thank you so much for watching.
भन्न मुझे।
Subscribe.
Thank you, bye. Start भइसक्यो।
हाई।